अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय बाद अम्मा बाद। रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, आज म तपाईहरूको सामनेमा अर्बाउन अन-नबवियाको हदीस नम्बर 35 राख्दैछु। यो हदीसमा चाहिँ ईस्लाममा भातृत्व सम्बन्ध, अल उखुवा फिल इस्लाम, ईस्लाममा भाइचारगीको कुराहरू गरिएको छ। त सुन्नुहोस् र ध्यान दिनुहोस् कि हामी मुस्लिम हुनको कारणले हामी भाइचारेमा कहाँसम्म आगे छौँ। यदि छैनौँ भने यसको कारणहरू के छ, त्यो कारणहरूलाई हामी कसरी आफ्नो समाजबाट र आफ्नोबाट निर्मूल पार्न सक्छौँ, त्यसको प्रयास गरौँ, ताकि आपसी सद्भाव र आपसी मेलमिलाप हामीहरूको बीचमा बढ्दै जाओस् र हामी एक जीव जान जस्तो भइहालोस्। र याद राख्नुहोस्, यो भाइचारगी यो चाहिँ मुस्लिमको साथसाथ नन मुस्लिमको साथमा पनि हुनुपर्छ। यसो छैन कि यो कुरा चाहिँ मात्र मुस्लिमहरूको बीचको कारणको लागि नै हो, होइन, बरु यो चाहिँ सबैको लागि, मानवताको लागि नै छन् भनौँ। जेसुकै पनि मुस्लिम छ वा नन मुस्लिम छ, यो कुराहरू सबैको बीचमा चाहिँ लागू हुनेछन्। त सुन्नुहोस् हाम्रो सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका भनाइ। अन अबी हुरैरह रदियल्लाहु ताला अन्हु क़ाल क़ाल रसूलुल्लाहि सल्लल्लाहु अलैहि वसल्लम ला तहासदू वला तनाजशू वला तबागदू वला तदाबरू वला यबिअ बादुकुम अला बैइ बाद वकूनू इबादल्लाहि इख्वाना। अल मुस्लिमु अखुल मुस्लिम ला यज़लिमुहु वला यक्ज़िबुहु वला यहक़िरुहु। अत्तक़वा हाहुना वयुशीरु इला सदरिही सलास मर्रात बिहस्बि इम्रिइम मिनश शर्रि अन यहक़िर अखाहु अल मुस्लिम। कुल्लुल मुस्लिमी अलल मुस्लिमी हराम दमुहु वमालुहु वइर्दुहु। रवाहु मुस्लिम। यो हदीसमाथि विचार गरौँ, अति नै महत्त्वपूर्ण हदीस रहेको छ र इस्लाम जगतमा भाइचारगी कायम गर्नका लागि भनौँ यो बहुत ही महत्त्वपूर्ण र ठुलो चाहिँ गुरोटे साबित हुनेछन्। त सुन्नुहोस्, यो हदीसमाथि ध्यान दिनुहोस्। हजरत अबू हुरैरा रदियल्लाहु ताला अन्हु भन्नुहुन्छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, आपसमा ईर्ष्याई नगर, आपसमा ईर्ष्याई नगर, भाव लगाएर एक अर्काको लागि मूल्य नबढाऊ, आपसमा द्वेष बैर नराख, एक अर्कालाई बहिष्कार नगर र एक व्यक्तिको क्रिया विक्रिया माथि अर्को व्यक्ति क्रिया विक्रिया नगरोस्। हे अल्लाहको भक्तो, हे अल्लाहको भक्तो, भातृत्वको भावना राख। मुसलमान मुसलमानको भाइ हुन्छ, त्यो त्यसमाथि अत्याचार गर्दैन र उसलाई अपमानित गर्दैन, ऊ उसलाई झुठाउँदैन र उसको तिरस्कार पनि गर्दैन। तकवा अर्थात् भय सेम यस ठाउँमा छ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यो कुरा अर्थात् तकवा वा भय यस ठाउँमा छ यो कुरा चाहिँ 3 पटक भन्नुभयो र आफ्नो छातीतिर इशारा गर्नुभयो। अर्थात् तकवाको स्थान यो हुन्छ, छातीमा, हृदयमा, यो ठाउँमा तकवा हुन्छ। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नेको अनुसार। अरू के भन्नुभएछ सुन्नुहोस्। हाम्रो सन्देशवाहक उहाँले के भन्नुभयो कि स्वयं तकवा यस ठाउँमा छ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो छातीतिर 3 पटक संकेत गर्दै भन्नुभयो, एउटा मानिसको लागि यति कुकर्म नै बढी छ कि ऊ आफ्नो मुसलमान भाइलाई अपमानित गरोस्। हर एक मुसलमानमाथि अर्को मुसलमानको रगत, सम्पत्ति र इज्जत वर्जित छन्। यो हदिस चाहिँ मुस्लिम शरीफमा वर्णन गरिएको छ, मुस्लिमले वर्णन गर्नुभएको छ रहमतुल्लाह अलैह। अब यस हदिसमाथि हामी विचार गरौँ। अल्लाहको सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? ला तहासदू, ईर्ष्याई नराख, एक अर्कासित डाह नगर, एक अर्कासित जलन नगर, एक अर्कासित उसको केही कुराहरू छ त्यो कुराको बिगर्ने वा सम्पन्नताको कामना नगर। वला तनाजसु, वला तनाजसु, र आपसमा एक अर्कामाथि बढ्न वा मूल्य बढाउनमा प्रयास नगर। कसैले कुनै पनि कुराको बारेमा कुरा गरेको छ भने 10 रियाल त तपाई पुगेर त्यो कुरालाई बढाएर 20 रियाल नगर्नुस्। बरु जब तपाईको कुनै मुस्लिम भाइले वा कुनै व्यक्तिले त्यो कुरा लिन खोजेको छ भने त्यो व्यक्तिलाई लिन दिनुस्। तनाजुस गर्नु पर्दैनन्। त्यो व्यक्ति छैन भने त्यो व्यक्तिबाट लुकेर गुप्त रूपमा गएर यो गर्ने कि उसले म तपाईलाई ऊभन्दा बढी दिन्छु भनेर यस्तो गर्नु पर्दैनन्। चढा उत्री गर्नु पर्दैनन् र एक अर्काको खिलाफ कुरा गर्नु पर्दैनन्। वला तबागदु, और न एक अर्कासित रिसाउनु पर्दैनन्, रिस पनि मान्नु पर्दैनन्, किनकि रिसको कारणले एक अर्कासित दोष र बैरको कारणले एक अर्कासित गुस्साको रिसाउनका कारणले के हुन्छ कि मान्छे त्यसमा बर्बाद भइहाल्छ। वला तदाबरु, और नहीं आफ्नो भाइहरूलाई हेर्दाखेरि त्योसित नहेरेको जस्तो पनि कुरा गर्नु पर्दैनन्, पीठ पनि फेर्नु पर्दैनन् र न त्यसलाई हेरेर न त्यसलाई नराम्रो अनुहारले हेर्नु पर्दैनन्, बरु खुसीको साथमा मिल्नुपर्छ, आपसमा बैर राख्नु पर्दैनन्। जो टाढोपन छ त्यो टाढोपनलाई खतम गर्नुपर्छ, बरु टाढोपनलाई खतम गर्नुपर्छ, टाढोपनलाई कायम गर्नु पर्दैनन्। जो आड छ, जो फाटो छ, त्यो फाटोलाई पाट्नुपर्छ, आपसी सद्भाव कायम गर्नुपर्छ। एक अर्कालाई हेरेर आपसमा मुख चढाएर अनुहार बिगारेर वा त्यो मान्छेलाई हेर्न बित्तिकै त्यसको सामनेबाट निस्किनु हाल्नु पर्ने पर्दैन।
बरु चाहिँ मेलमिलापको साथमा एक अर्काको साथमा गलामा गला मिलाएर आफ्नो दुःख र सुखको कुरा भन्नुहोस् र त्यसको दुःख र सुखको कुरा जान्न प्रयास गर्नुहोस्। त हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले के गर्नु भन्नुभयो कि एक अर्कालाई बहिष्कार नगर, वला तदाबरु, एक अर्कालाई बहिष्कार नगर। वला यबी बादुकुम अला बैअ बाद, र कसैले कुनै व्यक्तिसित कुनै व्यवहार गरेको छ, बेचबिखन गर्ने कुरा गर्नुभएको छ भने त त्यसको कुरामा गएर त्यसको क्रियामाथि गएर तपाई क्रिया नगर्नुहोस्। अरू के भन्नुभयो? वकुनु इबादल्लाहि इख्वाना, अल्लाहको सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिमी सबै अल्लाहको भक्त हुन् भनेर, ते हे अल्लाहको भक्तो आपसमा एक अर्काका भाइ बनिहाल, एक अर्काका भाइ बनिहाल। हे अल्लाहको भक्त, भातृत्वको भावना राख, भाइचारगीलाई सद्भावलाई कायम गर। अल मुस्लिम अखुल मुस्लिम, मुसलमान मुसलमानका भाइ हुन्, मुसलमान मुसलमानका भाइ हुन्। ला यज़लिमुहु, त मुस्लिम त्यो मुस्लिमले के गर्छ? आफ्नो मुसलमान भाइमाथि अत्याचार गर्नुहुन्न। मुस्लिमको कर्तव्य र काम चाहिँ के छ कि आफ्नो मुस्लिम भाइहरूमाथि अत्याचार नगरोस्। र यो अत्याचार चाहिँ मुस्लिमको साथ मात्र खास हो भनेर होइन, यो त मुस्लिम तपाईको भाइ हो भनेर धर्मको भाइ हो, उसको कारणले यसलाई यसको खास गरी बयान गरेको छ। नत्र यसमा सबैजना इस्लाम धर्मको अतिरिक्त अरू पनि जो व्यक्तिहरू छन् तिनीहरूमध्ये कसैमाथि अत्याचार गर्नु पर्दैन। अरू के भन्नुभयो हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम? वला यक्दिबुहु, र आफ्नो भाइलाई झुटामा ठाना, न उसलाई झुटा ठान्नुहोस्, न झुटसित झुट बोलेर धोकाबाजी गर्नुहोस्, न उसलाई झुटा भन्नुहोस्। वला यहकिरुहु, और न कसैलाई नराम्रो दृष्टिले हेर्नुहोस्, कसैलाई हेप्नु पर्दैनन्, कसैलाई घटिया सम्झनु पर्दैनन्, कसैलाई तल्लो निचोको व्यक्ति भन्नु पर्दैनन्, बरु सबै बराबर हुन्। इस्लामको कारणले पनि मानवताको कारणले पनि सबै आपसमा चाहिँ बराबर हुन्। कसैलाई कसैमाथि प्राथमिकता वा श्रेष्ठता प्राप्त छैनन्। यदि छ भने त उसको एउटा मात्र पहिचान छ, त्यो चाहिँ के छ? अत्तकवा। तकवाको कारणले, संयमताको कारणले, अल्लाहको भयको कारणले, अल्लाहसित डर्नका कारणले मान्छे चाहिँ एक अर्कामाथि सर्वश्रेष्ठता प्राप्त गर्न सक्छ। त यदि तपाईँ अल्लाहको नजिक, अल्लाह समक्ष, अल्लाहको दृष्टिमा अल्लाहसँग सबभन्दा बढी डर्नेवाला छौँ भने तपाईँ श्रेष्ठ हुन सक्छ। तर त्यो श्रेष्ठताको कारणले तपाईँ अरूलाई नराम्रो दृष्टिकोणले हेर्नु पर्दैन, कसैलाई हेप्नु पर्दैनन्, कसैलाई चाहिँ के छ हिर्क्याउनु पर्दैनन्, किनकि तपाईँको तकवा तपाईँको लागि छ, त्यो तपाईँलाई काम आउने छन्। त त्यो तकवाको कारणले अल्लाहको भक्तलाई सताउनु पर्दैन। अरू हाम्रो सन्देशवाहकले के भन्नुभयो कि मान्छेको लागि, मान्छेको बुढा हुनको लागि यति नै काफी छन्, मान्छेको बुढा हुनका लागि यति नै काफी छ र पर्याप्त छ कि उसले के गर्छ, आफ्नो मुस्लिम भाइलाई, आफ्नो मुसलमान भाइलाई अपमानित गर्छ, अपमानित नजर से हेर्छ, अपमानी दृष्टिकोणले हेर्छ, अपमानजनक व्यवहार गर्छ र आफ्नो दृष्टिमा त्यो व्यक्तिलाई तल्लो व्यक्तिको समान घटिया दर्जेको दर्जाको व्यक्ति सम्झिन्छन्। तो हाम्रो सन्देशवाहकले भन्नुभएको त्यो मान्छे नराम्रो होस् भनेर त्यसको पहिचान यो नै छ। उसले के गर्छ? अम्मा अपमानजनक व्यवहार गर्छ। अरू के भन्नुभयो कि मुसलमान, हरेक मुसलमानमाथि अर्को मुसलमान को रगत, सम्पत्ति र इज्जत वर्जित छन्। अर्थात् त्यो कुराहरूको हेफाजत गर्नुपर्छ, रक्षा गर्नुपर्छ र रक्षा गरेर उसलाई इस्लामिक आधार हिसाब त्यो व्यक्तिसित व्यवहार गर्नुपर्छ। यो हदिस चाहिँ मुस्लिम शरीफमा वर्णन भएको छन्। आदरणीय दाइ भाइहरू हो, हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमका यो जो शुभ वाणी छन्, हेर्नुहोस् कति हामीहरूको जीवनको लागि हिसाबले कति नै मूल्यवान छ। तर यो कुराहरूबाट हामीले फाइदा उठायौँ भने यसको महत्व पनि बुझिन सकिन्छ र हामी सत्यमा चाहिँ यस प्रेमी र यस दूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसित प्रेम गर्नेवाला व्यक्ति बन्न सक्छौँ। आदरणीय दाइभाइहरू हो, अल्लाहको सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यो शुभ भनाइहरूलाई आफ्नो जीवनमा लागू गर्न प्रयास गरौँ। जहाँ पनि भए पनि, जुन समाजमा भए पनि यो कुराहरूलाई ध्यान गर्दै इस्लाममाथि कार्यान्वयन हुने र इस्लामलाई लागू गर्न प्रयास गर्नुहोस्। अल्लाह हामीहरूलाई सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको कुरा र उसलाई आफ्नो आदर्श व्यक्ति ठान्न क्षमता प्रदान गरोस्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन।